सदियौं सदीबाट हामी मानिसहरूले पृथ्वीमा राज गर्दै आइरहेका छौँ। हामी मानिसहरू शारीरिक रूपमा त्यति बलवान नभए पनि हाम्रो तेज दिमागको कारणले गर्दा आज हामीले पुरै पृथ्वी र यसमा बस्ने सबै जीवजन्तुहरूलाई आफ्नो कन्ट्रोलमा राखेका छौँ। हामी मानिसहरूले पृथ्वीमा लाखौँ वर्षदेखि आफ्नो हुकुम चलाउँदै आएका छौँ। दर्शकवृन्द, पृथ्वीमा सधैँभरि हामी मानिसहरूले मात्र राज गरेका थिएनौँ, किनभने हामीभन्दा पहिले यो पृथ्वीमा विशाल शरीर भएका खुंखार डाइनासोरको राज थियो। आजको भिडियोमा हामी थाहा पाउनेछौँ कि पृथ्वीबाट डाइनासोरको अन्त्य कसरी भयो भनेर। दर्शकवृन्द, म देव शेर्पाली, तपाईँहरू हेर्दै हुनुहुन्छ एपी2 मिडिया। आउनुहोस् आजको भिडियोलाई सुरुवात गरौँ। दर्शकवृन्द, डाइनासोर एक विशाल अनि खुंखार जीव थियो जो आजभन्दा 25 करोड 50 लाख वर्ष पहिले पृथ्वीमा यसको अस्तित्व थियो। डाइनासोर पृथ्वीमा बस्ने अन्य जीवजन्तुहरूभन्दा ठुला र विशाल थिए। दर्शकवृन्द, डाइनासोरले पृथ्वीमा 18 करोड सालसम्म आफ्नो राज चलाएका थिए। त्यस समयमा पृथ्वीमा कुनै पनि जीवले डाइनासोरको मुकाबला गर्न भने सक्दैनथिए। तर समय सँगसँगै एक दिन यस्तो समय पनि आयो कि यी विशाल दैत्यकार डाइनासोरको नामोनिशान पृथ्वीबाट नै हराइयो। र त्यस घटनालाई राम्रोसँग बुझ्नको लागि हामी पृथ्वीको 6 करोड 60 लाख वर्ष पछाडि जानुपर्छ, किनभने यही त्यस्तो समय थियो कि जब आकाश विनाशकारी रूपमा बर्सिएर यी जीवहरूको अन्त्य गरेको थियो। दर्शकवृन्द, आजभन्दा 6 करोड 60 लाख वर्ष पहिले पृथ्वीको वातावरण निकै सुन्दर थियो, चारैतिर हरियाली थियो। त्यो समयमा मानिसहरूको उत्पत्ति भने भएको थिएन, त्यसैले पृथ्वीको वातावरण निकै स्वच्छ र रमणीय थियो। त्यति बेला ठुला ठुला घना जङ्गल हुने गर्दथ्यो र त्यही घना जङ्गलमा विशाल शरीर भएका डाइनासोरको बसोबास रहेको थियो। पृथ्वीमा आउन लागेको डरलाग्दो खतरनाक घटनासँग यी जीवहरू अन्जान थिए र आफ्नो जीवन आरामले बिताइरहेका थिए। दर्शकवृन्द, 15 किलोमिटर व्यास भएको विशाल एस्ट्रोइड अन्तरिक्षबाट पृथ्वीतिर 22,000 मिल प्रति घण्टाको रफ्तारमा अगाडि बढिरहेको थियो। हाम्रो पृथ्वीको प्राकृतिक उपग्रह चन्द्रमाको नजिकबाट तेज रफ्तारमा यो एस्ट्रोइड पृथ्वीको ग्राभिटेसनल फिल्डमा प्रवेश गर्यो र पृथ्वीको ग्राभिटेसनल फिल्डमा प्रवेश गरेपछि यसको गति 2 गुणा तेज बढ्यो र यो निकै तेज गतिमा अगाडि बढ्यो र पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो र वायुमण्डलमा प्रवेश भए लगतै घर्षणको कारणले गर्दा यो एस्ट्रोइड आगोमा परिणत भयो र यो आगो यति धेरै उज्यालो थियो कि यसलाई 800 किलोमिटर टाढाबाट देख्ने सबै जनावरहरू एकै पलमा अन्धो भएका थिए। र त्यसपछि केही समयपछि यो एस्ट्रोइड पृथ्वीमा आएर खतरनाक हिसाबले विस्फोट भयो। दर्शकवृन्द, यसको विस्फोट यति खतरनाक थियो कि यसले गर्दा पृथ्वीमा रहेको लाखौँ मेट्रिक टन धातुहरू उचटिएर अन्तरिक्षमा प्रवेश गरेका थिए र यो विस्फोट भएको ठाउँमा 180 किलोमिटर चौडाइ र लगभग 20 किलोमिटर गहिरो खाडल बनेको थियो। यो खाडलको विशाल आकारले पनि यो थाहा हुन्छ कि यो विस्फोट कति खतरनाक थियो होला भनेर। यो विस्फोटबाट रेडिएसन यति धेरै बढेको थियो कि यसको 800 किलोमिटर क्षेत्रमा रहेको सबै जीवजन्तुहरू एकै पलमा जलेर खरानी भएका थिए। यस विस्फोटको कारण पृथ्वीको तापक्रम 150 डिग्री सेल्सियससम्म पुगेको थियो र यसको परिणाम यो भयो कि जुन जुन जनावरहरू विस्फोट भएको ठाउँदेखि धेरै टाढा थिए उनीहरूको पनि निकै तापमानको कारणले गर्दा मृत्यु भयो। यसको टक्करको कारणले पृथ्वीमा ठुला ठुला भूकम्प अनि सुनामी पनि आएको थियो र जसले गर्दा अलिअलि बचेको डाइनासोरको पनि अन्त्य भयो। तर यति बेलासम्म पनि उड्न सक्ने डाइनासोरको केही प्रजातिहरू भने जमिनमा भएको घटनाबाट बचेका थिए, तर प्रकृतिले उनीहरूको विनाशको पनि समय तोकिएको थियो, किनभने जब एस्ट्रोइड विस्फोट भएको बेला लाखौँ मेट्रिक टन धातुहरू उचटिएर अन्तरिक्षमा गएका थिए, ती धातुहरू विस्फोट भएको लगभग 40 मिनटपछि आगोको गोला भएर पृथ्वीमा झर्न थाल्यो। यो दृश्य यस्तो भयानक थियो कि पृथ्वीमा आगोको वर्षा भइरहेको थियो। आगोको वर्षाको कारणले उड्न सक्ने डाइनासोर पनि बच्न सकेनन्। र विस्फोटबाट उत्पन्न भएको धुलोले आफू सँगसँगै मृत्यु बोकेर 20,000 प्रति घण्टाको गतिमा पुरै पृथ्वीभरि फैलिएको थियो र यो धुलोको बादल यति विशाल थियो कि यसको कारणले कैयौँ वर्षसम्म पृथ्वीमा सूर्यको किरण समेत पर्न दिएन। यसको परिणामस्वरूप यो भयो कि पृथ्वीको वातावरणमा भएका अलिअलि बचेका रुख बिरुवाहरू पनि नष्ट भएर गए। यो महाविनाशको कारणले पृथ्वीमा रहेको 70% जीवहरूको आबादी पुरै समाप्त गराइदियो।
र जुन जीव यो प्रलयबाट बचे ती जीवहरू जो कि मुसा जस्तै देखिने म्यामल्स थिए, यानि कि स्तनधारी जनावरहरू बचेका थिए। यी म्यामल्सहरूलाई हामी मानिसहरूको पूर्वज पनि भनिने गरिन्छ, किनभने आउँदो समय सँगसँगै यी म्यामल्स विकसित हुँदै हामी मानिसहरूमा परिवर्तन भएका थियौँ। यी म्यामल्सले प्रलयको बेला उत्पन्न भएको गर्मीबाट बच्नको लागि जमिन मुनि बस्न र आफ्नो पेट भर्नको लागि हरेक चिज खान सुरु गरेका थिए। र यसै गरी पृथ्वीबाट डाइनासोरको अन्त्य भए लगत्तै हामी मानिसहरूको अस्तित्व सुरु भयो। पृथ्वीमा समय बित्दै गएर यी म्यामल्स समयको साथसाथै आफूलाई पनि विकसित गर्दै गए। यो महाविनाशको लाखौँ वर्षपछि पृथ्वीमा डाइनासोरको नामो निशान मेटिसकेको थियो र पृथ्वी अब एउटा नयाँ दुनियाँ भइसकेको थियो र हजारौँ प्रजातिहरू नयाँ वनस्पतिहरू उत्पन्न हुन थाल्यो। र भिडियोमा लाइक अनि कमेन्ट जरुर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला।